पूर्वाधार निर्माणमा आश्वासन दिने तर समयमै बजेट नदिने र काम पनि नगर्ने भारतको यस्तो रवैयाले नेपालका धेरै योजना अलपत्र छन्। आयात निर्यात व्यापार सहज बनाउन मुख्य नाकामा एकीकृत भन्सार जाँच चाैकी निर्माण गर्ने सम्झाैतामा पनि यही नियति दोहोरिएको छ। भारत र नेपाल सरकारबीच सन् 2004मा चारवटा मुख्य नाकामा एकीकृत भन्सार जाँच चाैकी निर्माण गर्ने सम्झाैता भएको थियो। सम्झाैता अनुसार दुवैतर्फ भारतले नै पूर्वाधार निर्माण गर्नुपर्ने हो। तर अहिलेसम्म वीरगञ्ज नाकामा मात्र एकीकृत जाँच चाैकी सञ्चालनमा आएको छ। नेपालगञ्ज र भैरहवा नाकामा नेपालतर्फ काम नै सुरु हुन सकेको छैन। विराटनगरमा निर्माण अन्तिम चरणमा पुगेको छ। नेपालगञ्जको सीमा क्षेत्रमा नेपालले जग्गा अधिग्रहणदेखि सबै काम पुरा गरे पनि चाैकी निर्माणमा भारतले चासो देखाएको छैन।
आइसिपीका लागि नेपाल सरकारले भारतको रुपैडिया नाका नजिकै 90 बिघा भन्दा बढी जग्गा अधिग्रहण गरेको छ। नेपाल सरकारले चौकीका लागि पहुँच मार्ग निर्माण, सुरक्षाका लागि ब्यारेक भवन सहितका संरचना निर्माण गरिसकेको छ। नेपालले आफ्नो तिरका सबै काम सकेको 3 वर्ष बितिसके पनि भारतले निर्माणको प्रक्रियासम्म सुरु गरेको छैन।
हामीले हाम्रो नेपाल सरकारको तर्फबाट गर्ने दायित्व सबै पुरा गरेका छौँ। हामीले जग्गा अधिग्रहण गरेर त्यसलाई घेरबार गरेर राखेका छौँ। अब त्यो चेकपोस्ट बनाउने त भौतिक संरचनाहरू बनाउने जिम्मेवारी चाहिँ भारत सरकारको हो। त्यो भएर उहाँहरूले अहिलेसम्म सुरु गरे जस्तो लाग्दैन। मैले गएर हेर्दाखेरि सुरु गरेको छैन। सुरु गरेपछि कति वर्ष लाग्ने हो त्यो पनि ठेगान भएन।
जाँच चाैकी निर्माणका लागि करिब 3 अर्ब 20 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। भारतले आफ्नो तिर रुपैडियामा भने 2075 पुस 30 गते जाँच चाैकी निर्माण सुरु गरेको छ। भारतका तात्कालीन गृहमन्त्री राजनाथ सिंहले रुपैडियामा जाँच चाैकी शिलान्यास गर्दै यसले नेपालसँगको व्यापार व्यवसाय सहज र व्यवस्थित हुने बताएका थिए।
पैसेंजर टर्मिनल पर यात्रियों के लिए आधुनिक सुख सुविधाएं उपलब्ध होंगी और इसी तरह कार्गो टर्मिनल यानी जो सामान आएगा पर भी चालकों और अन्य दूसरे लोगों के लिए जो भी आवश्यक सुख सुविधाएं हैं वह सारी सुख सुविधाएं यहाँ पर उपलब्ध रहेंगी।
तर नेपालतिर आइसिपी निर्माण सुरु हुन नसक्दा अधिग्रहण गरेको जग्गा चौपायाको चरण क्षेत्रमा परिणत भएको छ। रोजगारीको आशामा रहेका स्थानीय पनि निराश भएका छन्।
अब हम लोग चाहते सभी बनाए यहाँ कुछ का कारोबार हो। हाँ, हम लोग कुछ लग जावा जाए तो नौकरी मिले, देखभाल करा जाए।
नौकरी मिले।
ठीक है।
अब इमा बन जाए कुछ होए तो विकास हो जाए, फिर अगल बगल गांव वाला कुछ वो होए, व्यापार होए, रोड निकल जाए तो कुछ रोजगारी हो, रोड पर घर वर बन जाए, बढ़िया चले।
एकीकृत भन्सार जाँच चाैकी परिसरमा भन्सार कार्यालयका साथै पशु क्वारेन्टाइन, अध्यागमन, बैंक, खाद्य प्रविधि, प्लान्ट क्वारेन्टाइन लगायत सरकारका कार्यालय निर्माण गर्ने लक्ष्य छ। एकीकृत भन्सार जाँच चाैकी नहुँदा मालवाहक सवारी साधन जाँच पासमा समस्या हुनका साथै क्वारेन्टाइन, अध्यागमन, खाद्य प्रविधि लगायतका भन्सारसँग सम्बन्धित काममा ढिलाइ हुने गरेको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।